गुड मर्निङ साथीहरू, तपाईहरुलाई मेरो नयाँ युट्युब च्यानल @29भिमनको नयाँ भिडियोमा स्वागत छ। साथीहरू, आज धेरै दिनपछि घामको दर्शन पाउन पाएका छौँ हामीले। मौसम एकदम राम्रो छ, हल्का वार्म छ। उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ, लाटी फुपू, हाम्रो बाबाको एउटै बहिनी। त्यसपछि म चाहिँ अब घरभित्र जाँदैछु। यो मेरो जेठो छोराको रुम, 24 घन्टा मोबाइल खेलाउँछ यसले यहीँ सुतेर। त्यसपछि यो हाम्रो हल कोठा, यहाँ दुईटा बोतल रहेछ, एउटा बोतल उता पल्टेर बस्या। यो हाम्रो वाल दराज, टिभी, यो बुढीको मेहनतले बनाएको फुलहरू। अब यो भित्र के के छ म तपाईहरुलाई पछिको भ्लगमा भन्ने छु। सबै तपाईहरुलाई एक्सप्लेन गरेर देखाउने छु। अब म गएँ यता अगाडि फुलबारीतिर। यो हाम्रो फुलबारी। यो हाम्रो गाउँको बाटो, यता पनि बाटो, उता दुईजना मान्छेहरू आउँदै हुनुहुन्छ। यो मेरो घर, यो हाम्रो माल्दाको घर, यो हाम्रो ठुलो भाउजूको घर। यता हाम्रो दुईजना गाउँको भद्र भलादमीहरू आउँदै हुनुहुन्छ, हाम्रो सोल्टी अनि अर्को हाम्रो गौरीपुर नमुना टोल विकास संस्थाको सचिव अनि जनचेतना सहकोषको मेम्बर पनि हुनुहुन्छ है। अनि उहाँ चाहिँ हाम्रो सोल्टी बाजाको संयोजक हुनुहुन्छ।
बाजाटोली
बाजाको नाम के सोल्टी? ए नौमती मोहिनी ला मोहिना गौरीपुर नौमती बाजाको संयोजक हुनुहुन्छ। तपाईहरुलाई बाजाको आवश्यकता परेमा
बेलबहादुर सारू,
बेलबहादुर सारू नम्बर चाहिँ म तपाईहरुलाई अर्को भ्लगमा हाल्ने छु, उहाँलाई कन्ट्याक्ट गर्नुहोला। एकदम राम्रो छ बाजा, मगर बाजा है गाइस, मगर बाजा।
देवचुली नौमती बाजा।
त उहाँले नै भन्नुभयो देवचुली नौमती बाजा।
तपाईँ आफै।
तपाईँले भन्नु।
फोन नम्बर मेरो 9812948355।
ल
यसमा सम्पर्क गर्नुहोला तपाईँहरूलाई बाजा चाहिएको खण्डमा।
अलि बिस्तारै भन्नु त।
स्लोली।
त्यो नम्बर।
ए 9812948355।
धन्यवाद।
धन्यवाद गाइजहरू। फुल माथि हाम्रो बाबाले, यो हाम्रो बहिनी कुकुर नाम छ कालु, भित्र मात्र सुत्ने भन्छ, बाबा साफ गर्दै हुनुहुन्छ। तपाईँलाई फुलबारीबाट भित्र, मेरो घरभित्र। तपाईहरुलाई फुलको बेर्नाहरू चाहिएमा या फुल चाहिएमा आउनुहोला, यहाँ फ्री डेलिभरी हुन्छ है। हाम्रो आइमाईहरूले 500 रुपियाँमा 1000 रुपियाँमा किनेर लिएर आउनुहुन्छ अनि यहाँ आएर फ्री डेलिभरी गर्नुहुन्छ। चाहिएमा लिन आउनु। एउटा फ्री डेलिभर हुनुहुन्छ ऊ त्यहाँ, उहाँ पनि हो, उहाँ पनि थुप्रै। म अर्को भ्लगमा फेरि तल्लो घर मेरो माल्दाको घर बनाउँछु, एक घरको बनाउँछु। फ्री डेलिभरीमा तपाईँहरूलाई फुलको बेर्नाहरू चाहिएमा आउनु होला।
एक्सम्यान होइन, यो त @29V1 हो। यो हाम्रो आमाको कोठा। कान्छो कोठा हरायो। कोठामा है गाइस, हाम्रो चाहिँ भान्सा कोठा घरमा बनाएको छैनौँ, त्यो मेन घरमा बाहिर छुट्टै हो। यो टु डोर वाला हेर्नुहोस्, यो मासको दाल आमाले चाहिँ अहिले बाह्र बनाउनुहुन्छ मकैको पिठोसँग मिसाएर। यता वासिङ मेसिन चालु छ, 18 सेकेन्ड 18 मिनट बाँकी छ अब। त्यसपछि यता हाम्रो गृहमन्त्री हुनुहुन्छ चस्मिस, घर खाना बनाउँदै, यहाँ फ्रेन्च चिप्स बनाउँदै, बनाइसकेको अब सार्न मात्रै बाँकी छ। त्यो चाहिँ मेरो छोरा, ठुलो छोराको एकदम फेभरेट दिवसको। अब यहाँ सिद्रा, यो आमाको लागि मैले नै खान्छु है सिद्रा।
यो चाहिँ आमा।
कति थरी पाएको थाहा छ गाइस हाम्रो घरमा। यो भात भएको अहिले फेरि आमा र मेरो लागि अलग्गै भात बन्छ, यो चाहिँ अरूको लागि, यो छोराहरूको लागि, यो आमाको लागि, आमा र मेरो लागि, यो बाबाको लागि मात्रै। एकदम हाम्रो बाबा बिल्कुल भेजिटेरियन, अन्डा पनि खानुहुन्न। अब यहाँ दाल बनिसकेको छ। अब यो खतरम खुतरम हेरिहाल्नु बुझ्नु है तपाईँहरू आफै यहाँ के के छ मसलाहरू। सबैको भान्सामा यस्तै होला, हामी मिडल क्लासमा, अब धनजनीको त अलग्गै होला। अनि यता चाहिँ हाम्रो र्याकमा पनि लथालिङ्गै राखी, यो धेरै हामी फुर्सदिलो मान्छे भएर यो लथालिङ्गै भएको हो। अहिले दसैँ तिहार गयो नि त गाइस, एकादशी हिजोदेखि खतम भयो, त्यसपछि यहाँ लथालिङ्गै सुरु भयो। तिहारसम्म त आफन्तीहरू आउँदाखेरि देखाउने भनेर राम्रो गराएर राख्थ्यौँ, त्यसपछि अब त्यो भएर रिसायो। यो चाहिँ मैले बनाएको होममेड फिल्टर है गाइस।
अर्ग्यानिक हुन्छ।
फ्रिज यत्रो किने केही छैन यहाँ, केही छैन, यो आइस मात्र हो यहाँ, अरू केही हुन्न। अनि यहाँ पनि ल हेर्नु, केही छैन, केही छ, केही छैन, केही छैन। यहाँ बिरालो कुकी र कालोको लागि, ए मिनी र कालोको लागि खुट्टा। यो चाहिँ आमा र मेरो लागि के भन्छ र यसलाई, गुर्जे लहर, हामी सुगर पेसेन्टलाई। अब म बाहिर निस्केँ।